तला हामी यति बेला धरहरा चढ्दैछौँ होइन। हामी पहिलो तलाबाट यो दोस्रो तलामा प्रवेश गर्दैछौँ। हामी धरहरा क्षेत्रको अवलोकन अथवा रिपोर्टिङको लागि यहाँ आइपुगेका हौँ। धरहरा चढेर आउनुभयो?
हजुर, धरहरा हेरेर आयो, एकदम रमाइलो।
कस्तो लाग्यो त? रमाइलो लाग्यो? खिच्दै हिँडेको झन्डै झन् अब अहिले थाकिसक्यो। यो कतिौँ तल्ला, चारौँ तल्लामा आइपुगेका छौँ हामी। अझै हामीले धेरै तल्लाहरू पार गर्नुपर्नेछ। स्यास्या भइसक्यो। कति समय लाग्छ त्यो पनि हामी हेर्नेछौँ। पहिलो तल्लाबाट हामी हिँडेरै सिँढीबाट, हजुर
उही सगरमाथा
थाकिसक्छ, त्यहाँ गएर रिपोर्टिङ गर्नु नसक्ला।
प्राइम आइपुगेकै रहेछ, रहेछ।
लिफ्ट चाहिँ धेरै प्याक भएको हिसाबले चाहिँ हामी चाहिँ
बिरामी र ढाड दुख्नेको लागि त रहेछ, तर
अशक्त, अपाङ्ग, बुढाबुढी होइन, उहाँहरूको लागि चाहिँ लिफ्टको व्यवस्था छ।
राम्रो छ।
तर हामीहरू चाहिँ यसरी सिँढी चढेर जाँदैछौँ।
प्राइम टेलिभिजनको संवाददाताका साथ म
हामी आठौँ फ्लोरमा आइपुगेका छौँ अहिले।
आठौँ तलामा
आठौँ तलामा पुगेर नौ तलामा प्रवेश गर्दैछौँ।
हुन्थ्यो।
अनि मारामार रहेछ, अनि गाह्रो भयो त नि,
गाह्रो भएर के गर्नु, माथि जान दिँदैन रहेछ त्यो।
माथि जान दिएनन्। हामी 9 फ्लोरमा आइपुगेका छौँ। पुरानो धरहरा नचढे पनि हामी नयाँ धरहरा बनेपछि यो सेकेन्डचोटि भन्नुपर्छ, दोस्रोचोटि चाहिँ हामी धरहरामा प्रवेश गरेका छौँ। हामी देखिरहेको छौँ वृद्ध वृद्धाको अवस्थाका व्यक्तिहरू पनि धरहरा चढेर फर्किरहनु भएको छ। पसिना आयो, कहिले पुगिन्छ त हामी? गर्मी भएर गाह्रो पनि महसुस भइरहेको छ, रमाइलो पनि लागिरहेछ। पसिना आइसक्यो होइन, स्या स्या भइसक्यो। भर्खर हामी 12औँ फ्लोरमा छौँ, तर खुट्टा निकै गलिसक्यो। तलदेखि हिँडेर आउनु भएन? गाह्रो भएको छैन? यति जोस जाँगरले यसरी चढेर आउनु भएको छ, हामीलाई भने अलिकति गाह्रो भएको जस्तो महसुस भइरहेछ। 13औँ तल्लामा छौँ। लिफ्ट एकदमै प्याक छ। हामी प्राइम टेलिभिजन। यो चाहिँ सानो मान्छे पनि चढ्नु भएको रहेछ। गाह्रो भएको छैन? गाह्रो भयो।
तल्लामा पुगेका छौँ हामी। अब अझै माथि हो,
20 तला माथि, 20 तला। 20 तला।
चढाउन त
20 तला अरे 15 पुग्यो।
हामी।
हाम्रो प्राइम टिभीको म्याम पनि आउनु भएको छ, सँगसँगै हुनुहुन्छ।
प्राइम प्राइम हजुर हजुर हजुर,
प्राइम होइन, ठ्याक्कै पढाएको लाग्यो प्राइम। ल हेर।
गाह्रो छ फेरि हिँड्नलाई नि। वृद्ध वृद्धा भएका व्यक्तिहरू पनि हिँडेर आउनु भएको छ। उहाँलाई एउटा उत्साह छ, एकदम ऐतिहासिक धरहराको पुनर्निर्माणपछि पहिलो पटक 9 वर्षपछि भनौँ, 9 वर्षपछि यहाँ चाहिँ अवलोकन गर्नका लागि पाएका छन्। र एकदम स्यास्या भइरहेछ, बोल्न पनि गाह्रो भइरहेछ। अब घट्दै आयौँ हामी, गन्तव्यको नजिक नजिक छौँ, 18औँ तल्लामा छौँ। सानो मान्छे अब ओह्रालोमा झन् गाह्रो हुन्छ। यति रहेछ त। अब यहाँबाट कता हो? ए यताबाट। हामी अस्ति नै यहाँबाट चाहिँ लेफ्टमा गएको थियौँ होइन, हामी बन्दै गर्दा यहाँबाट लेफ्टमा गएको थियौँ अस्ति नै। अब यहाँबाट नि फेरि भर्याङमै चढेर जानुपर्ने छ। आइपुगेका छौँ हामी। अब भने हामी धरहराको टुप्पोमा आइपुगेका छौँ। ए कस्तो गाह्रो भयो यो भिड हामीले देख्न सक्छौँ। यहाँ
के गरे मान्छे एकैचोटि
यहाँ त पाइला हाली साध्यै छैन होइन, पाइला टेकी साध्यै छैन, हावा पनि चलिरहेको छ। अघि गर्मी भएको थियो, अहिले बल्ल बल्ल सजिलो भयो, हावा चलिरहेको छ। अब कहाँनिर गरिदिने? एकैछिन अब स्यास्या भइरहेछ, अडियो नि आउने गरी खिचिदिनु ल। यहाँबाट थोरै देखाउँछु म। हामी धरहराको टुप्पोमा पुगेका छौँ। तपाईँले देखिरहनु भएको छ यो धरहराको सुन्धारा एरिया हो। यो भोटेबहाल यता देख्न सक्छौँ काठमाडौँ उपत्यकाको यो दृश्य। कहाँ जानुभयो? धरहरा प्रवेश गर्नका लागि लिफ्ट चढ्नेको लाइन हो कि है? थोरै फोटो खिच्न जानुभयो। अब अलिकति मान्छे हरायो है, मसँग आउनुभएको साथी पनि हराउनु भयो। एकदम धेरै भिड छ, मान्छे हरायो पो माऱ्यो त।
कहाँ जानुभयो हाम्रो दाइ? हराउनु भयो। पछाडि हुनुहुन्छ?